प्राकृतिक विपत्तिमा नेपाली काङ्ग्रेसको भूमिकाका बारेमा आयोजना गरिएको यो समारोहका सभापति एवं प्रदेश ख का सभापति नेपाली काङ्ग्रेसका युवा नेता रामबाबु लुइटेलज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व गृह राज्य मन्त्री विष्णु विक्रम थापाज्यू, जिल्लाका पुराना नेता भोला बोहराजी लगायत हाम्रो मान्यज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण नेतागण र यो बर्सातको बेलामा अप्ठ्यारो परिस्थिति, बाटाघाटाहरू केही छैनन्, पुल पुलेसाहरू भत्किएका छन्, अत्यन्तै प्रतिकूल अवस्थामा पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय अग्रज विभिन्न गाउँका नेतृत्व पङ्क्तिमा रहनुभएका साथीहरू, पार्टीका विभिन्न निकाय भातृ शुभेच्छुक संस्थाहरूका नेता र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पीडै पीडामा रात दिन गुजारिरहेका र रात परेपछि खोलो फेरि ओर्लेर आएर ज्यान जान्छ कि बल्ल बल्ल बचेको ज्यान भनेर तडपी तडपिकन जिउँदै लास जस्तो भएर चाहिँ बस्नु परेको यो जुन परिस्थिति छ, मेलम्चीका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म अत्यन्तै छोटो समयमा मैले अहिले सभापतित्व गरिरहनुभएका रामबाबु लुइटेलजी, काङ्ग्रेसका स्थानीय नेता सागरजी, माधवजी, आशिष खड्काजी, हाम्रो चाहिँ घननाथ भट्टराईजी, के तिवारीजी र यहाँ हाम्रो विदुरजीहरू, अर्को यहाँ हाम्रो उपसभापति भट्टराईजी लगायत यहाँ धेरै साथीहरूसँग चाहिँ कुराकानी भयो। ल अब यो सिन्धुपाल्चोक जिल्ला पूर्ण रूपमा बाढी र पहिरोको चपेटामा पर्यो। त्यति मात्र होइन, कोरोनाले सबभन्दा पहिला सिन्धुपाल्चोकमै मान्छे मर्यो र हरेक खालका विपत्तिहरूको सामना गर्न परिरहेको छ। यसमा हामीले केही काम त गरेर हिँड्यौँ, यतिले मात्रै पुग्दैन। अब नीतिगत रूपमा हाम्रो पनि सरकार आइसकेको छ, त्यसले के निर्णय गर्नु पर्यो र के कार्यान्वयन गर्ने, यसलाई व्यापक रूपमा छलफल गरौँ र यो प्राकृतिक विपत्तिबाट समस्यालाई सकेसम्म न्यूनीकरण गर्दै जाने विषयमा हामी लागौँ। त्यसैले एउटा कार्यक्रम तपाईँहरू त्यहाँ आयोजना गर्नुहोस्। मैले पनि रिक्वेस्ट गरेँ, उहाँहरूले पनि यस्तो कार्यक्रम पाए त जनताको लागि धेरै ठुलो कुरा हो, हामी गर्न तयार छौँ भन्नुभयो र आज यो कार्यक्रम सम्पन्न भएको छ। यो टिम लगायत सम्पूर्ण सहयोगी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद। र म अर्का थरी एक थरी साथीहरू, मलाई उहाँहरू यही मञ्चमा आएर भाषण गरिदिनुहुन्छ होला, यो ठाउँमा आएर हामीलाई सुझाव दिनुहुन्छ होला, यो ठाउँमा आएर काङ्ग्रेसको नाउँबाट यो जिल्लाका जनताको विपत्तिमा जुन लड्ने जमर्को गरेका हौँ त्यसमा होस्टेमा हैस्य गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको थियो। मैले 2 घन्टा बितेको सुन्ने बित्तिकै अर्को कार्यक्रम रे भनेर भन्ने आयो र रामबाबु लुइटेलजीले अहिले आफै भन्नुहोला, उहाँहरूलाई हप्काउन थाल्नुभयो। वंशलालजीले नै हप्काउनुपर्छ, सभापति जिल्लाकोले नै हप्काउनुपर्छ, क्षेत्रीय सभापतिले नै हप्काउनुपर्छ, उहाँलाई लोभ पनि देखाउनुपर्छ र उहाँले स्पष्टका साथ जनताको लागि गर्ने कार्यक्रम जनताको आवश्यकता हो, हाम्रो लागि ठुलो अवसर हो, हामी कुनै हालतमा यो कार्यक्रम रोक्दैनौँ भएर उहाँले भन्नुभएछ। म त्यसैले तपाईँलाई लगायत यो सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र जो साथीहरूले यो कार्यक्रम गर्नुहुन्न भन्नुभयो, यदि लामो समयसम्म हामी जनताको छेउमा बसेर राजनीति गर्ने हो भने अब सुत्रिएर तपाईँहरू आउँदा उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र साँच्ची नै यो जिल्ला चाहे जुरेको पहिरो होस्, 17 घन्टा भोटेकोशी नदी थुन्यो, 156 जना मान्छे ती एकै ठाउँमा मरेका थिए। त्यो बेला पनि एकाधीले कुरा उठाउनुभयो कि हामीले हेलिकप्टर लिएर आएर हामीले नै फटाफट त्यहाँबाट उठाएर कहाँ छ सरकार थाहा छैन, कहाँ छ कम्युनिस्ट हामीलाई थाहा छैन, हामीले ओसारेका हौँ। त्यसपछि हरेक खालका बाढी पहिरोहरूमा तपाईँले हेरिरहनु भयो होला, हामीले चाहिँ बस्ती बस्तीबाट, गाउँ गाउँबाट हेलिकप्टर बारीमा, तितेपाती घारीमा, खेतमा, बारीमा हेलिकप्टर रोकेर हामीले ओसारेर राखेका छौँ र ह्यान्ड्स हस्पिटल जस्तो महँगो हस्पिटलमा हामीले त्यहाँलाई औषधि उपचार हामीले गराएका छौँ। र म यो हेलिकप्टरको प्रसङ्ग आउँदा त अहिले पनि गाडीमा हामी भन्दै आएका हौँ। हाम्रो पासाङ नोर्बुजी चाहिँ शेर्पाजी लामाजी चाहिँ उहाँ चाहिँ मार्मिङको हुनुहुन्छ, तरुण विभागको केन्द्रीय सदस्य। अहिले उहाँले अन्तर्राष्ट्रिय अवार्ड पनि पाउनुभयो यो सामाजिक काम गरेको सिलसिलामा। उहाँको र मेरो कुरा भएको छ। अहिले हामी जुन संस्थामा लागौँ, जे गरौँ, अब सिन्धुपाल्चोक मात्रै होइन, मलाई पनि नेपाली काङ्ग्रेसले एउटा राष्ट्रिय जिम्मेवारी दिएको छ। सिन्धुपाल्चोकका काङ्ग्रेस देशका भातृ शुभेच्छुक संस्थाका साथीहरूले होस्टेमा हैँसे गरेर जुन पहिचान मेरो तपाईँहरूले बनाइदिनु भएको छ, काङ्ग्रेसको बैठकले गडगडाटका साथ मलाई प्राकृतिक यो बाढी पहिरो विपद व्यवस्थापन समितिको केन्द्रीय संयोजक पनि बनाएको छ।
मेलम्ची हौ मेलम्ची।
त्यसैले अब अहिले देशभरि म हिँडिरहेको छु, तपाईँले भन्नुभएको छ। र अब यसरी मात्रै होइन, हेलिकप्टरको चाहिँ यस्तो पहाडी जिल्लाहरूमा अहिले पनि बाटो बाटो बन्द छ। तपाईँहरू हिँडेर लड्दै पड्दै खोला तर्दै तपाईँहरू यहाँ आइरहनु भएको छ। अप्ठ्यारो अवस्था पऱ्यो भने हामीले चाहिँ हाम्रा धेरै सहयोगी छन्, हामीले भने मान्ने मान्छे छन्। त्यसैले जुन संस्थाको नाउँबाट भए पनि सकिन्छ, नेपाली काङ्ग्रेसकै नाउँमा सकिँदैन, जुन संस्थाको नाउँबाट भए पनि केही पैसा जम्मा गरेर अरू बाँकी लोन लिएर एउटा हेलिकप्टर सिन्धुपाल्चोक लगायत नेपाल अधिराज्यभरका विपदमा परेकालाई ओसार्ने काममा हामी लागौँ भनेर हामी सल्लाह गर्दै आएको छौँ। उहाँले यसमा अघि ल म पनि कति सहयोग जुट्न सक्छु जुटाउँछु भनेर भन्नुभएको छ। हामीले अक्सिजन प्लान्ट एउटा किनेका छौँ कोरोनाको यत्रो जगजगीमा, त्यसमा 10 लाख रुपियाँ उहाँले पनि हाल्नु भएको छ। र मेरो अर्को एउटा भाइ राजकुमार बस्नेतले 10 लाख रुपियाँ हालेको छ। र यहाँ अहिले चाहिँ गाउँपालिकाको कुरा गर्नुहुन्छ भने हेलम्बुमा यत्रो विपद छ, मेलम्चीमा यत्रो आपद छ। हाम्रै साथीहरूको अहिले कुरा उठ्यो, वंशलालजीले भव्य घर बनाउनु भएको छ, न त्यहाँ कोरोनाको बिरामी छ न विपदमा परेको मान्छेलाई बाढी पऱ्यो भने त्यहाँ राखिएको छ। तर उहाँले आफ्नो घर बनाउनु भएको छैन। सुनकोशी गाउँपालिका, विनोदजी कहाँ हुनुहुन्छ? सुनकोशी गाउँपालिकाले आफ्नो कार्यालय भवन बनाएको छैन, तर देशभरिका मान्छेलाई सहयोग गरिरहनु भएको छ। हेलम्बुमा पनि उहाँले पैसा लिएर आउनुभयो, कमसेकम त्यहाँ त्यत्रो विपद छ। छिरिङजीको भाषण तपाईँले सुनिसक्नुभयो। हेलम्बु आज के अवस्थामा छ? नजिकको गाउँपालिकामा जितेको छ, 5 लाख रुपियाँ लिएर आएर त्यहाँ बाँड्नु हुँदैन। मन हो मन। आज संसारभरिका नेपालीहरू सिन्धुपाल्चोकको बाढी पहिरोसँग जोडिएका छन्। जुरेको पहिरोमा एउटै देशमा बसेका नेपाली हङकङ, साउथ कोरियामा दुई तीनपल्ट आएर हामीलाई सहयोग गरेका छन्। हामीले त्यहाँ दसैँ तिहार, दसैँ अगाडि 3500को दरले, दसैँमा 5000 दरले, तिहारमा 3000 दरले हामीले पैसा बाँड्यौँ। हामीले खाद्यान्नको कुरै नगरौँ, 3 वर्षलाई पुग्ने खाद्यान्न हामीले त्यो बेला बाँडेका छौँ। हामीले त्यो ठाउँमा चाहिँ लता कपडा ट्रकका ट्रक 10,000 सेरो काठमाडौँ ल्याएर हामीले खसाएर बाँड्यौँ। तर यो जिल्लाका कम्युनिस्टहरूले एक द्वार प्रणालीको नाउँमा 2 करोड 24 लाख रुपियाँ त्यहाँ बाँड्न दिएनन्। त्यो जिल्ला विपद व्यवस्थापन समितिको खातामा छ। अहिलेसम्म त्यो पैसा न माउको कल्चुणामा न बाछाको मुखमा दिनेले दिए दाताले अहिलेसम्म त्यहाँका पीडितहरूले पाएका छन्। यहाँ कम्युनिस्टहरूको अर्को अनुहार यस्तो छ। म तपाईँलाई भन्न चाहन्छु, अहिले मेलम्ची आउने बाटो, यहाँबाट उँधोको बाटो पनि समस्या भइसक्यो, माथिको कुरा मात्रै होइन। अब यहाँ बिरामी पर्यो भने रगत पाउने अवस्था छैन, उपचार पाउने अवस्था छैन, हस्पिटल आउने अवस्था छैन। हेलम्बुका मान्छे कहाँबाट आउँछन्, पाँचपोखरीका मान्छे कहाँबाट आउँछन्, कहाँबाट आउँछन्? अब अकालमा मान्छेको मृत्यु हुँदैछ, होस गर्नु होला। यो बाढी यो पटकको त हामीले सक्न लाग्यौँ, तर भीमाथाङको अवस्थालाई हेर्दा र बीचको अवस्थालाई हेर्दा, यहाँको पहिरोको अवस्थालाई हेर्दा र मेलम्चीलाई हेर्दा इतिहासमा मेलम्चीमा बाढी र पहिरोको प्रकोपले यति झन्डै 150 मिटर तल रहेको खोला यो ठाउँमा खोला बग्छ भने कसले कल्पना गरेका थियो? आज यो चिज भएको छ र म पहिल्यै दिन भीमाथान पुगेको छु। पहिलेको दिनबाट अहिले साथीले भन्नुभयो, छिरिङजीले परिवार गुमाएको छ, बच्चा साना साना छन्। हामीले 50,000को दरले मृतकको परिवारलाई बाँड्यौँ, तर कम्युनिस्टको सरकार तत्कालीन अवस्था हुँदा केपी ओलीजी 25 दिनपछि यो ठाउँमा आउनुभयो। उहाँले 50,000को दरले बाँड्छु भनेको एक पैसा कसरी पाउनु भएको छ, पाउनु भएको थियो। हामीले बाँड्यौँ, त्यो सरकारी पैसा पनि होइन, पार्टीले दिएको पैसा पनि होइन, हामी आफै मिलेर बाँडेका हौँ। काङ्ग्रेसभित्र त्यस्तो दानी मन भएका हजारौँ हाम्रा पार्टीका साथी छन्। कोरोनाको बेलामा हामीले चाहिँ स्वास्थ्य सामग्री बाँड्ने भएर पैसा सङ्कलन गर्नु पर्यो भन्ने साथीहरूले क्षेत्रीय कमिटीको एउटा कार्यक्रममा हामीले बोल्यौँ। एकजना बहिनीले, ऊ एकल महिला हो, पार्टीको क्षेत्रीय समितिमा पदाधिकारी हो, 10,000 रुपियाँ चन्दा हाल्ने घोषणा गरे। यो पैसै नभए मान्छे किन यसो गर्यो भनेर चाहिँ मैले चाहिँ बोलाएर तपाईँ किन 10,000 हाल्ने भने मैले, दाइ मैले एकल महिलाको भत्ता लिएर आएको छु, त्यही बाँडिदिन्छु, म जे खाउँला जे गरौँला ठिक छ भनेर मैले त्यो पैसा फिर्ता गर्न लगाएँ। काङ्ग्रेसहरू त्यस्ता मनका छन्, केही समस्या छैन अप्ठ्यारो परेमा काम गर्नका लागि। तर कम्युनिस्टहरू बारबिसे र चौताराको अस्पतालमा रगत अभाव नहोस्, भोलि उपचार गर्नलाई बिरामी बाहिर लान सकेन, काठमाडौँ लान सकेन, अन्त लान सकेन भने यहीँको अस्पतालमा डाक्टरहरू छन्, यहाँ योग्यता भएका डाक्टरहरू छन्, यहीँ अपरेसन गर्नुपर्ने हुनसक्छ, बाटोको अवस्था यो छ, हेलिकप्टर भन्ने बित्तिकै पाइँदैन भनेर मैले सबैभन्दा पहिला मेलम्चीमा 11,11,111 रुपियाँ मध्यपुर ठिमी नगरपालिकाको उपमेयर काङ्ग्रेस उहाँहरूलाई भनेर यहाँ पैसा ल्याएर छोडिदिएको एउटा चाहिँ ब्लड ब्याङ्कको लागि चाहिँ रेफ्रिजरेटर र अरू भेन्टिलेटर किन्न भनेर दिएको पैसा आजसम्म त्यो पैसा कहाँ छ थाहा छैन, यहाँ रेफ्रिजरेटर किनिएको छैन। मैले कम्युनिस्टहरूमा काङ्ग्रेसमा फरक बताएको। तर चौतारामा अमृत कार्की लगायतका साथीहरू मिलेर एउटा रेफ्रिजरेटर किनिदिनुहोस् न भन्ने मैले लाखौँ लाख खर्च गरेर हामीले त्यहाँ रेफ्रिजरेटर व्यवस्था गरेका छौँ चौताराको अस्पतालमा। बारबिसेमा सुभाष तिमल सिन्हा नेपाली काङ्ग्रेसको एकजना कार्यकर्ता उहाँ हुनुहुन्छ र अर्को एकजना चाहिँ हाम्रो पार्टीकै साथी हुनुहुन्छ उमेश प्रधान, उहाँहरू 1000ले पैसा दिएर हामीले बारबिसेमा रेफ्रिजरेटर राखेका छौँ। र काङ्ग्रेसका साथीहरूले सदरमुकाम चौतारामा गएर रक्तदान कार्यक्रम गरेका छौँ। ती रक्तदान गर्ने सबै साथीहरूलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। 100 भन्दा बढी सङ्ख्याले रक्तदान दिएको छ। सिन्धुपाल्चोकका जनतालाई कहिले रगत कहाँ आवश्यक पर्छ त्यहाँ काङ्ग्रेसको रगत जान्छ। कम्युनिस्ट साथीहरू, तपाईँहरूलाई चाहिएको रगत पनि हामीसँगै छ। तपाईँहरू गाउँ गाउँमा सङ्गठनको नाउँमा काङ्ग्रेसको रगत नखानुहोस्। तपाईँलाई चाहिएको बेला तपाईँका पार्टीका को मान्छे रगत दिन्छ हामीले दिनुपर्ने हुन्छ। यहाँ पहिलो पटक कोरोनाको विषयमा हामीले काम गरेर हिँड्दाखेरि मोहन बस्नेतले पैसा कहाँ ल्यायो, स्रोत के हो भनेर धेरै कम्युनिस्टहरू सुरुमा एक हप्ता ठिक गर्यो काङ्ग्रेसले, ठिक गर्यो मोहन बस्नेतले भनेर लेख्नुभयो। पछि अब त जनताले साथ दिन्छन् हुँदैन लेख्नु भनेर मेरो विरुद्धमा सुरु भयो, काङ्ग्रेसको विरुद्धमा सुरु भयो। त्यसपछि आएर तर हामी एक कुरो गरेको गरे गऱ्यौँ, लागेको लागै गऱ्यौँ। कोरोना काङ्ग्रेसलाई पनि हुन सक्थ्यो, बाढी पहिरोले काङ्ग्रेसलाई पनि लान सक्थ्यो, तर हामी हाम्रा साथीहरू लागेका लागेका गऱ्यौँ, खटेका खटै गऱ्यौँ। दोस्रो भेरिएन्ट आएपछि के बुढा के तरुणा के केटाकेटी सबैलाई छ्यापका छ्याप मार्न थाल्यो कोरोनाले। त्यसपछि यो देशमा अक्सिजन नपाएर हेलिकप्टरमा बिरामीहरू मरे, ओसार्दा ओसार्दै एम्बुलेन्समा बिरामीहरू मरे, अक्सिजन नपाएर हाम्रो यो जिल्लाबाट मरेको छ। हाम्रै पार्टीका नेताहरूलाई त्यो घटना घट्यो र देशभरि आएका बिरामीहरू हस्पिटलका बरन्डा बरन्डामा मान्छे मर्न थाले। त्यसपछि केपी ओलीको सरकार कहाँ थियो थाहा भएन, जनताको ज्यान भट्टाभट जान थाल्यो। त्यसैले मैले केही साथीहरूसँग व्यवसायीहरूसँग सल्लाह गरेँ, लौ न जति पर्छ पैसा हामी दिन्छौँ, हामीलाई अक्सिजनको सिलिन्डर चाहियो, विदेशबाट झिकाउनु पर्यो। त्यहाँबाट इन्डियामा छलफल भयो, इन्डियाबाट आउन सक्ने भएन, त्यही कोरोनाको महामारीले बिजोग भयो, इन्डियाले त्यो सामान नदिने स्थितिमा निर्णय गर्यो। त्यसपछि आएर हामीलाई युरोप अमेरिकाबाट ल्याउन सक्ने अवस्था थिएन, धेरै महँगो पर्थ्यो, फेरि चाइनामा हामीले गुहार्यौँ। त्यसपछि हाम्रो टिमले सबैभन्दा पहिला नेपालमा अक्सिजनको सिलिन्डर झार्ने मोहनबहादुर बस्नेतको नेतृत्वमा काङ्ग्रेसले झार्यो।
100वटा सिलिन्डर 40 लिटरवाला एकैचोटि हामीले सिन्धुपाल्चोकमा ल्याएर फडाउन थालेपछि अनि कम्युनिस्टहरूले विरुद्धमा लेख्न छाडे। नेताले लेख भने पनि भोलि ज्यान गयो भने अक्सिजन दिने मोहन बस्नेत हो, तैँले भने मान्दैनौ भनेर कम्युनिस्टहरू विद्रोहमा उर्ले। पत्रकारहरू, कम्युनिस्ट विचारधारा भएका पत्रकारहरूले पनि हामीले राम्रा कुरा राम्रै भन्न पर्दछ, राम्रो गर्यो मोहन बस्नेत भनेर स्ट्याटसहरू लेख्न थाले। म ती साथीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो हौसला तपाईँहरूले पनि बढाउनु भयो। र धेरै कम्युनिस्टका नेता कार्यकर्ताहरूले पनि साथ दिए, केही निश्चित मान्छेहरू बाहेक। र अहिले सिन्धुपाल्चोकमा तपाईँहरूलाई दावाका साथ भन्छौँ, हामी 17 ठाउँमा कोरोना उपचार केन्द्र हामीले प्राथमिक उपचार केन्द्र हामीले खोल्न सहयोग गऱ्यौँ। यो जिल्लाको कुन चाहिँ पालिकामा काङ्ग्रेसले नयाँ नयाँ सिलिन्डर अक्सिजन सहित पुर्याएर तपाईँहरू कस्तो भन्न सक्नुहुन्छ? कहाँ मास्क पुर्याएनौँ हामीले, कहाँ सेनिटाइजर पुर्याएनौँ? कुन सिन्धुपाल्चोकको उपस्वास्थ्य चौकीमा सुद्धा हामीले पिपिई सेट लगायत थर्मल गनहरू हामीले पुर्यायौँ। नेपालको काठमाडौँको वीर अस्पताल र टिचिङ अस्पतालमा स्वास्थ्य सामग्री नहुँदा सिन्धुपाल्चोकको उपस्वास्थ्य चौकीहरूमा पनि हामीले सामान पुर्यायौँ। त्यसको बापत काङ्ग्रेसहरूले जेल जान पर्ने स्थिति आयो र कम्युनिस्टहरूलाई एउटा उपयुक्त समय आएछ। त्यो समय भनेको मोहनबहादुर बस्नेतको पिता स्वर्गीय। त्यसमा मोहनबहादुर बस्नेतको बुवालाई कोरोना भएर मृत्यु भएको नभएको कुरा उहाँलाई थाहा छ, तर त्यो कोरोना भएको र मरेको भन्ने आरोप लगाएर अनि काङ्ग्रेसका नेता कार्यकर्ता थुन्नुपर्ने थियो। त्यो थुन्नका लागि एउटा षड्यन्त्र रचियो र एउटा डिएसपीले हामीलाई गोप्य रूपमा सूचना गर्यो, 32 जनाको लिस्ट पठायो। यी मान्छेहरूलाई यो मलामी गएको कारणले यी मान्छे मुख्य मुख्य हुन् भनेर यिनीहरूलाई त्यो न्युमा थुन्दैछ, कोरोना सार्न लाग्यो भनेर हामीलाई रिपोर्ट नामसहित आयो। त्यसमा हाम्रो बालकृष्ण बस्नेत क्षेत्रीय सभापति लगायतका हाम्रो यहाँ प्रेम ध्वजजी लगायत यहाँ धेरै टिमका साथीहरू पनि हुनुहुन्छ त्यो बेलामा खट्ने, जो अहिले प्रोफेसर हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ। अहिले प्रेम ध्वज लामाजी, जसले चाहिँ काङ्ग्रेस एउटा विश्वविद्यालय हो, यहाँ जातीय कुरा गरेर राजनीति गर्ने होइन, विश्वविद्यालयमा सबै जात जात भाषा धर्म लिङ्ग वर्ण सबै मान्छेको त्यो सरस्वतीको मन्दिर हो, त्यसरी हिँड्नुपर्छ भनेर अहिले बोलिरहनु भएको थियो पढे लेखेका कारणले। उहाँ मेरो विद्यार्थी हो, 41 सालमा कोचिङ क्लास सुरु 42 सालको विद्यार्थी हो, पढे लेखेका मान्छे। ऊ तामाङको छोरो पिएचडी गर्नु लागेको छ, अर्को तामाङको छोरो 41मा हिँडेको छ, चेलीबेटी बेसी हुने हिँड्छ। अब के भन्ने, सङ्गत त त्यहाँ हुन्छ कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यसरी हिँड्दाखेरि काम गरेर हिँड्दाखेरि अनि थुन्नाउन खोज्न लाग्यो। एउटा क्षेत्रीय सभापति 25 लाख रुपियाँ निजी पैसा खर्च गरेर त्यहाँ कोरोनाकोमा स्वास्थ्य सामग्री बाँड्छ, लकडाउनमा खाद्यान्न बाँड्छ, अस्ति दिन पनि चामल बाँडिरहेको थियो। यहाँ अर्को क्षेत्रीय सभापति मेलम्ची खानेपानीको ठेक्का 5 पोखरीका चाहिँ काङ्ग्रेसहरूले हामी गर्छौँ ठेक्का, टेन्डर हाल्छौँ भनेर स्वास्थ्य कमिसन लिएर बेच्यो। अनि हाइलक्स अब आइतमान मोटरसाइकलबाट हाइलक्समा भएर फेसबुकमा देख्छ। एउटा क्षेत्रीय सभापति आफूले चढ्ने गाडी कोरोनाको बिरामी आफै ओसारेर हिँड्छ। फरक यस्तो हुँदो रहेछ। ऊ हिँड्या हो कि बालकृष्ण बस्नेत आफ्नै गाडीमा उसले बिरामी बोकेर हिँडिरहेको छ, कहाँ छ कहाँ खान नपाएर त्यहीँ कुदिरहेको छ। त्यसले अलिअलि समस्या त अब हुँदो रहेछ, अब मान्छे चिनेन भने हुन त अब त्यो किसिमले अलि माथि ल्याइदिँदा मै हुँ, फेरि यिनीहरूलाई पनि सुध्रिन्छ भनेर ल्याइदिए, जिल्ला सदस्य बनाइदिए। यहाँ एक थरी पुरानो नेता धेरै हुनुहुन्छ, तैँ मराले जिल्ला सदस्य बनाइदियो भने भन्नु होला, हो मैले बनाएको, गरी खा लागि भनेको, जनताको लागि केही गर्न लागि भनेको। अब पहिला राजाको पालामा जिल्ला सदस्य भएको थियो, मलाई खेलकुदको एउटा उद्घाटन गरेर आइज भने तँ मेरो मण्डलले कहाँ कहाँ आउँछु म भने भीमबहादुर दाई आएर उद्घाटन गरिदिनु पर्छ। अब मेरो नेतै गएपछि म के काम होइन। अब अहिले जनताको घर दैलो मास्क सेनिटाइजर लिएर खाद्यान्न लिएर बोकेर हिँड्ने बेलामा अब कतिपय ठाउँमा त्यो चाहिँ के अरे यो किता काम गर्ने ठाउँ, त्यस कारण यहाँ अब त्यस्तै खोज्यो भने छ बेस गरी यहाँ फेरि कसको भन्दा कसको कम छ अहिले तिग्रा। त्यस कारणले हामीलाई त्यतिखेर थुनाउनको लागि प्रयास भयो र कसरी थुनाउन खोजियो भने कोरोना लाग्छ यिनीहरूले, यिनीहरूलाई जेल हाल्नुपर्छ। पहिला पनि सिडिओ र एसपीलाई मुद्दा हाल्नुपर्छ, धेरै पटक पेस गरे कम्युनिस्टहरूले। त्यसमा उप प्रधानमन्त्री गृहमन्त्री समेत लाग्यो। अग्नि त कुरै नगर, ग्यार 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 गरेर लाग्यो, पुरै भइहाल्यो। तर हामीले के गर्यौँ भने त्यो सूचना हामीले पाएपछि रातारात हामीले चाहिँ PCR test गराउन 125 जना मान्छे काङ्ग्रेसका त्यहाँ खटेका साथीहरूलाई र मराममा गएका र त्यो मुद्दा लगाउन खोज्नेहरूलाई हामी टेस्ट गर्न पठायौँ। 125 जनालाई PCR test गरेर एउटा पनि पोजिटिभ आएन। ती मान्छे त त्यो न्युमा थुन्न पाएन, अनि हामी लागि नै रह्यौँ, लागि नै रह्यौँ। र यो दोस्रो चरणले चाहिँ दोस्रो भेरिएन्ट जब आयो, मैले अहिले भने जस्तो अब चाहिँ अक्सिजन नपाएर अब धेरै फुस्किन्छन् भनेपछि कम्युनिस्टहरूले केही गरेनन्, न सरकारले गर्यो न पार्टीले गर्यो। यो जिल्लामा सभामुख छ, यही जिल्लामा मन्त्री हुन्छ, मन्त्री पनि 1 2 3 कति कति, तर केही छैन। शेरबहादुरजीमा हेलम्बुमा हेलिकप्टरमा अहिले छिरिङजीले भने जस्तो आकाशमा उडेर फर्केछ। के त तपाईँ एउटा चाहिँ उसले के गरे यहाँ भनेदेखि सबभन्दा ठुलो काम त्यो मोबाइलले खिचिएर चाहिँ भिडियो हालेको छ एउटा। यहाँ आएर भिडियो हालेर नेता बन्न पाइन्छ? यहाँका पत्रकार हो वा पत्रकारहरूले त पैसा उठाएर ल्याएर बाँडेको छ, पत्रकारहरूले पनि पैसा उठाउने वातावरण बनाइदिएको छ, हामीहरूलाई पनि सहयोग गरेको छ। जस्तै त्यहाँ चाहिँ उतापट्टि त्यो सामान बाँड्दाखेरि प्रहरीहरूले धेरै आक्षेप गर्न थाले हाम्रो मान्छेहरूलाई केन्द्रको निर्देशन अनुसार। यहाँ रामचन्द्र दुलालजी हुनुहुन्छ र अरू केही पता उयो हाम्रो निरज चौलागाईजीहरू हुनुहुन्छ, उहाँहरूले झोलामा यो स्वास्थ्य सामग्री बाँडेर पत्रकारहरूको लोगो देखाएर उहाँले अस्पतालमा पुर्याउनु जानुभएको छ। त्यस्तो स्थितिमा हामीले काम गर्नु पर्यो। त्यस कारणले गर्दा कम्युनिस्टहरू अब यहीँ भन्नुहोस्, स्वास्थ्य मन्त्री यहीँ आयो हो कि होइन? यही क्षेत्रमा स्वास्थ्य मन्त्री भयो। स्वास्थ्य मन्त्री हुँदा यो क्षेत्रमा यत्रो कोरोनाको महामारीमा यत्रो बाढी पहिरोमा के गरे? मोहनबहादुर बस्नेत राज्य मन्त्री मात्रै भएको थियो, स्वास्थ्य राज्य मन्त्री 20 वर्ष अगाडि। यहाँ शिव लामिछानेजी यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ अर्को नेता हाम्रो कृष्ण प्रसाद दुलालजी स्वर्गीय हुनुभयो, उहाँहरू दुईटा र सागरजीहरूसँग सल्लाह गरेर यहाँ म अस्पताल बनाइदिन्छु, तपाईँहरू जग्गा खोज्नुहोस् भने। जग्गा खोज्ने स्थिति नहुन थालेपछि अनि पारीपट्टि लगेर बनाइदिन्छु शिखरपुरतिर भनिदिएपछि यहाँ मेलम्चीका साथीहरूले जग्गा खोजेर यहाँ त्यो बेलाको 58 लाख रुपियाँ 20 हजार दिएर हस्पिटल बनायो। शिवजी तपाईँ यहीँ हुनुहुन्छ। म स्वास्थ्य राज्य मन्त्री त्यहाँको मान्छे हुँदा चाहिँ यहाँ हस्पिटल बन्छ, यहीँको स्वास्थ्य फुल मन्त्री हुँदा यहाँ चाहिँ बिन्दु केही छैन। त्यही होइन, कम्युनिस्टले गरेर खान्छ। म सञ्चार मन्त्री 6.5 महिना भएँ, 33वटा टेलिफोनको टावर मात्रै मैले जिल्लामा चलाइदिएको छु। अग्नि सापकोटाजी उहाँ लगभग 1 वर्ष हुनुभयो, एउटा टेलिफोनको टावर यो जिल्लामा आएको रहेछ भने भन्नुहोस्, म राजनीति गर्दिनँ। अनि जनता पनि उही फेरि ठोकिदिइहाल्ने, अब चाहिँ वाक्क भएको छ। त्यसैले हामीलाई यस्तो काम गरेर हिँड्दा हामीलाई धेरै गाह्रो बनायो। अब अहिले चाहे मेलम्ची होस्, चाहे हेलम्बु होस्, चाहे उतापट्टि तपाईँलाई गत सालको चाहिँ कहाली लाग्दो ढङ्गले मान्छे मऱ्यो। एउटा घरको जम्मूको पहिरोमा एउटा घरको 6 जना मान्छेको परिवारमा 5 जना मऱ्यो, एउटा छिरिङ गोले भन्ने बहिनी चाहिँ बाँच्यो। अब कङ्ग्रेस र काङ्ग्रेसमा फरक सुन्नुहोस् फेरि। मैले त्यो बच्चालाई मर्ने बेला बाउले नर्स पढेस् भनेर, अनि बाउ छैन, आमा छैन, घर छैन, जग्गा जमिन छैन, पढाइदिन्थ्यो गरे। त्यस कारणले मैले के गरेँ भने ल म पढाइदिन्छु, म पढाइदिन्छु भने होइन, अब मोहन बस्नेतले त जस लिने भयो, यो चाहिँ हामीले पढाउनुपर्छ भनेर चाहिँ सल्लाह गर्छ कम्युनिस्टहरू। बाराणसीको मेयरले हामी पढाइदिन्छौँ भनेर भनेछ। मलाई कहाँ त्यो बच्चाले हुनै दिएन। अनि पढाइदिन्छु त भनेछ। त्यहाँ उपमेयर निम्फुन्चुको दाईको घरमा बसेर पढे अब पहिला त्यही काम गरेर, अब उसले त्यही सिके, उपमेयरको घरमा बसेर पढ भन्दैछ। अब फेरि हेर्नुहोस् होइन, अब निम्फुन्चु पढे भए पो पढ्ने कुरा महत्त्व हुने, अब पढ्ने कुरा महत्त्व त हामी त पढेला भएको छ, नभए त मेरो दाजुभाइ पनि 5 जना यो मञ्चमा ती भाइ पनि आउनुपर्ने नि, म पनि पढे लेखेर अलिक काम गरेर आएको त ढाँट्ने कामै छैन, उसलाई के थाहा। त्यसपछि त्यो बच्चा बिचल्ली भयो। बिचल्ली भएपछि मैले त्यो कुरा थाहा पाएँ र अनि मेरो स्वकीय सचिव रामेश्वर आचार्यजी लगायत त्यहाँको इकाइ सभापतिहरू भएर त्यो बच्चा म कहाँ लिएर आएँ। अब नर्सिङ त दुई लेभलका हुन्छन्, बिएससी नर्सिङ पनि हुन्छ, त्यो चाहिँ सिएल पनि हुन्छ। अब मैले भने अब यो सिएल तल्लो लेभलको मात्रै नर्स होइन, बिएससी नर्सिङ पढाइदिन्छु, ल यसको जिम्मा म लिन्छु, लिएर आऊ भनेर सिसिआरसी कलेज जो धेरै राम्रो कलेज हो काठमाडौँको, त्यहाँ चाहिँ अहिले साइन्स फ्याकल्टीमा 11 क्लासमा भर्ना गरेर होस्टेलमा राखेर हामीले पढाइदिएको छौँ।
म्यानेजमेन्टमा अर्को विद्यार्थी पढाइदिएका छौँ, यतापट्टि नासा कलेजमा साइन्समा अर्को विद्यार्थी पढाइदिएका छौँ। लिगीको बिरामी चाहिँ मैले लान्छु भने
मेलम्ची।
8जना विद्यार्थी लान्छु, त्यहाँको बच्चा लान्छु भनेको कम्युनिस्टहरू मिटिङ गरेर त्यहाँको गाउँपालिका कम्युनिस्ट दिएको छ, कसैलाई लान दिने भनेर निर्णय गरिदिइहाल्यो, मैले ल्याउनु पाइनँ। अनि मैले धेरै त्यहाँका नेताहरूलाई खबर गरेँ, हामी पढाइदिन्छौँ, 8-7 जना ल्याउनुहोस् भनेर, हामीलाई दिएन। त्यहाँलाई अहिले त्यो एसओएस बालग्राम भन्नेमा लाजगालले त्यहाँलाई राखिदिएको छ। पहिला बाइबल एक वर्ष पढ्नुपर्छ अरे, त्यसपछि के के पढ्ने हो थाहा छैन।